ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञानको प्रत्यक्ष प्रसारण अन्तर्गत उपस्थित भइसकेका छौँ। यहाँका समस्या, जिज्ञासा र विभिन्न पक्षहरूमा बुझ्ने छौँ। हाम्रो स्टुडियोको नम्बर 4487641, 4487641मा यहाँहरू आउन सक्नुहुनेछ भने त्यसै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको सही समाधान गर्न चाहन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुन्छ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यो कुण्डली विज्ञानमा को अन्तर्गत रहेर हामीले विभिन्न पक्षहरूमा यहाँहरूलाई जानकारी गराउँदै गरिरहेका छौँ कि ग्रहहरूको कुण्डलीहरूमा के कस्ता परिस्थितिहरू आइरहेका हुन्छन् र यसले पार्ने सकारात्मक या नकारात्मक असरहरू के कस्ता हुन्छन्, यसबारेमा हामी चर्चा गर्नेछौँ। भनिन्छ कुण्डलीमा विभिन्न ठाउँमा यस्ता बसेका हुन्छन्, विभिन्न भावहरूमा बसेका हुन्छन्। त्यसलाई लग्न जुन भनेर हामीले भनिन्छ त्यसलाई शरीरको रूपमा हेरिन्छ भने द्वितीय स्थानको लागि वाणी अनि पैतृक सम्पत्तिबाट हेरिन्छ। त्यसै गरेर तृतीय यसलाई पराक्रम भाव र दाजुभाइको स्थानहरूबाट पनि हेरिन्छ। पराक्रम भनेको कार्यहरूको स्थानलाई। त्यस्तै मातृस्थान, चौथो स्थानलाई मातृस्थान, सुख स्थान पनि भनिन्छ र सवारीको आधारहरू पनि मानिन्छ। सन्तानिक स्थान पञ्चम स्थानबाट हेरिन्छ र विद्या र बुद्धि पनि यही ठाउँबाट हेर्ने चलन छ। छैटौँ स्थानमा गएर जब शत्रु, ऋण, रोग आदि इत्यादि हामीले हेर्ने कार्यहरू गरिदिन्छ र माउलीलाई पनि छैटौँ स्थानबाट हेरिन्छ। सप्तम स्थानमा पत्नी, दिन प्रतिदिनको कार्य, पत्नी अर्थात् पुरुष पतिको दुवै सम्बन्ध हेरिन्छ र सप्तम स्थानको मालिक जुन ठाउँमा गएर यदि बसेको छ शुभ र अशुभ, त्यही अनुरूपकै उसको पारिवारिक जीवन चलिरहन्छ। र कतिपयको यहाँ एउटा मैले भन्छु के त भन्दा पार्टनरलाई हेर्ने पनि सप्तम स्थानबाटै, पत्नीलाई हेर्ने पनि सप्तम स्थानबाटै भन्ने पनि कतिपयको यो चलन छ। तर सप्तम स्थानबाट हेर्ने भनेको प्रतिदिनको आय व्यय हेरिन्छ र अर्को कुरो पत्नीलाई मात्र हेरिन्छ, अरूलाई हेरिँदैन। यसका साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। त्यसभन्दा पछाडि अरू कुराहरू हामी फेरि पनि गरौँला। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, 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 कोही फोन लाइनमा हुनुहुन्छ तर उहाँको आवाज पनि हामीले सुन्न सकेनौँ। कहाँदेखि हुनुहुन्छ? यहाँहरू आउँदै गर्न सक्नुहुनेछ। त्यसै गरेर अष्टम स्थानमा गएर बसेको ग्रहहरूले के गर्छ त भन्दा मृत्यु सूचकहरू गराइरहेको हुन्छ। हेलो, हेलो, हेलो,
हेलो गुरुजी नमस्ते,
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म स्याङ्जादेखि बोलेको।
स्याङ्जादेखि। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
मेरो श्रीमतीको बारेमा केही जान्न चाहन्छु।
ठिक छ, श्रीमतीको जन्ममिति भन्नुहोस्।
2048 साल साउन 31 गते दिउँसो 2:35मा
हजुर, दिउँसो 2:35मा। अनि जन्म जिल्ला?
स्याङ्जा।
स्याङ्जा। जिज्ञासा के थियो होला?
जिज्ञासा अब यही घर परिवारको बारेमा, ग्रह दशा कस्तो छ, देश विदेशको लागि राम्रो हुन्छ कि हुँदैन, श्रीमानसँगको मेलमिलाप, आफ्नो परिवारसँगको मेलमिलाप नै जान्न चाहन्छु समग्रमा।
समग्रमा बुझ्न चाहनुहुन्छ? ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको श्रीमतीको के कस्तो परिस्थिति रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद।
हस् त गुरुजी।
नमस्ते। उहाँको 2048 सालको जन्म भनेर भन्नुभएको छ। 2048 साल श्रावणको 31 गतेको जन्म र दिउँसो 2:35 स्याङ्जाको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। र उहाँको श्रीमतीको के कस्तो ग्रहको परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। तपाईँको श्रीमतीको स्वाति नक्षत्र चौथो चरण र ताबाट नाम उठेको छ। पहिलो कुरा हामीले बुझ्नुपर्ने के छ भन्दा स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। यो राहुको नक्षत्रले अलिकति दुःख दिने र कष्ट गराउने बढी कार्यहरू गर्छ। यसलाई भनिन्छ एउटा नक्षत्र शान्ति योग गर्नु पनि पर्छ पनि भन्ने चलन पनि छ। र यतातिर गएर तपाईँको राशिमा तोला पर्छ, लग्नमा वृश्चिक लग्न पर्छ, लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर राहु बसेको छ। द्वितीय स्थानको राहुले पैतृक सम्पत्तिमा नोक्सान गराउँछ, वाणीमा कठोरता गराउँछ पनि भनिएको छ। एकतिर यो राशिको के अरे नक्षत्रको मालिक पनि राहु र द्वितीय स्थान धनस्थानमा गएर पनि बसेको राहुकै कारणले गर्दा यसलाई चाहिँ अलिकति शान्ति गर्नु नि बढी उपयुक्त हुन्छ। तृतीय स्थानमा गएर तपाईँको शनि बसेको छ। तृतीय स्थानको शनि 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन, पराक्रमलाई उच्च स्थानमा लैजाने कार्यहरू गर्छ। दाजुभाइसँगको सम्बन्धहरू मध्यमै रहने देखिन्छ र 7.5 शनि अडैया उल्काले उहाँलाई केही पनि गर्दैन। चौथो स्थान, पाँचौँ स्थान, छैटौँ स्थानमा कुनै पनि ग्रह छैन, सप्तम स्थानमा पनि छैन, अष्टम स्थानमा गएर केतु बसेको छ। अष्टमी स्थानको केतुले पैतृक सम्पत्तिमा नोक्सान गराउँछ अनि भनिन्छ मृत्यु दुर्घटनाबाट बनाउँछ, अर्थात् अचानक गराउँछ भन्न पनि भन्ने योग देखिएको छ। नवम स्थानमा गएर सूर्य अनि बुध गएर बसेको छ। बुधादित्यले सुख समृद्धि वैभवहरू गर्ने भाग्यलाई उच्च गर्ने कार्यहरू गराउँछ। तर एकपटक यस्तो राम्रो अपर्च्युनिटी आउँछ जुनलाई खेर फाल्छ र जिन्दगीभरि पछुताउनु पर्ने भन्ने योग पनि छ। दशम स्थानमा शुक्र बृहस्पति र मङ्गल गएर बसेको छ। अब यसले धेरै शुभ कार्यहरू गर्ने कार्य गर्छ। यो शुभ स्थानमा छ भनिन्छ। शुक्रले स्वास्थ्य सम्बन्धीको विभागको जागिरहरू गर्नु, फोटोग्राफिक अनि त्यसै गरेर महिलाका संसाधनहरूको व्यापार बिजनेसहरूबाट, स्वास्थ्य क्षेत्रको कार्यहरूबाट लाभ हुन्छ। त्यसै गरेर बृहस्पतिले दशम स्थानको बृहस्पतिले के भन्छ, शिक्षक बन्नु, वकिल बन्नु, न्यायाधीश बन्नु अनि सल्लाहकार बन्नु र ब्याङ्किङ म्यानेजर बनाउनु, त्यसै गरेर कपडाको स्टोर सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। अर्को कुरो दशम स्थानमा बसेको मङ्गलले भूमि, दशम स्थानको मङ्गलले पुलिसमा, आर्मीमा, सेनामा जागिर खान मिल्छ। त्यसै गरेर तपाईँको ब्रिकेट सम्बन्धी, होटल रेस्टुरेन्ट सम्बन्धीको व्यापार बिजनेसहरूबाट लाभ हुने देखिन्छ। 11मा कुनै पनि ग्रह छैन। व्यायामेशमा गएर चन्द्रमा बसेको छ। व्यायामेशको चन्द्रमाले अलिकति मनलाई अन्डाबन्डा गराउने, चिन्ता बढी गराउने कार्यहरू गर्छ। र अर्को कुरो तपाईँको श्रीमतीको कुण्डलीमा केमन्त्रिक योग भन्ने परेको छ। केमन्त्रिक योगले जति भए पनि दरिद्री बनाउँछ भन्छ। यसको लागि उपाय एउटै छ कि त भन्दा आमालाई बिहान बेलुका खुट्टामा ढोगेर, अर्थात् भनौँ छोरीले खुट्टामा ढोग्न मिल्दैन, नमस्कार गरेर आमासँग आशीर्वाद लिने। अब टाढा हुनुहुन्छ, आमा नजिक हुनुहुन्न भने के गर्ने भन्दा आमाकै समानको कोही महिलालाई सँग पनि आशीर्वाद लिन सक्नुहुन्छ खुसी बनाएर। र प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमालाई सेतै सेतो पदार्थले पूजा गर्ने र चाँदीको बर्तनमा थोरै दुध राखेर चन्द्रमालाई अर्पण पनि गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री सूक्त र इन्द्रकीर्ति स्तोत्रको पनि पाठ गर्दै गर्नुहोस्। यो गर्नाले तपाईँको केन्द्रको योग घटेर जानेछ। केन्द्रको योग बढी दोषपूर्ण हुन्छ, त्यसैले यसलाई शान्ति अनिवार्य गर्नुहोला। र आय स्थानमा अलिकति व्यवधान गर्ने, पैतृक सम्पत्तिमा नोक्सान गर्ने भएको हुनाले 10 क्यारेटको गोमेद र 10 क्यारेटको फिरोजा दायाँ हातको बिच र बायाँ हातको बिच औँलामा 10-10 क्यारेटको धारणा गर्ने, राहु र केतुको 18-18 हजार जप स्वस्ति शान्ति गराई यो आजीवन धारणा गर्नुहोला, नत्र यसले तपाईँको पैतृक सम्पत्तिमा र दुर्घटनादि योगहरूबाट निकै समस्याहरू गर्ने कार्य गर्छ। अहिले उहाँ 28 वर्षको हुनुभयो। 28 वर्षमा उहाँको सङ्कटकै पालो चलिसकेको छ। यो राहु चल्नु भन्नु र सङ्कट चल्नु भन्नु एउटै कुरा हो। स्वामी पत्नी हुन्छ, सङ्कट हो महासङ्कट हो, सङ्कटले महासङ्कट गर्छ, पिताको नाश, धनको नाश, विदेशको वास भन्छ। त्यसले गर्दा विदेश आदि योगहरू लागू भइरहेका छन्। मनमा बेचैनीहरू गराउने र सम्पत्तिहरूमा नोक्सानी गराउने, विद्याहरूमा पनि बाधा गराउने कार्यहरू गराउँछ। सङ्कटाको 8000 जप स्वस्ति शान्ति अनिवार्य गर्नुहोला। उतातिर गएर तपाईँको 35 वर्षमा शनिको पालो छ। शनिले चाहिँ खासै तपाईँलाई के पनि गर्दैन, किन भन्दा शनि तृतीय स्थानमा भएको हुनाले पराक्रमहरूलाई उच्च गराउँछ र सुख समृद्धिहरू गराउँछ भन्ने भनिएको छ। धन्यवाद हजुर। यसका साथसाथै हामीले उहाँलाई अघि न अष्टम स्थानमा गएर बसेको मृत्यु सूचक हुन्छ ग्रहहरू भन्न मैले भनेको थिएँ र यसले बढी औठ्यारो गराउँछ। नवम स्थानमा भाग्य स्थानमा बसेको ग्रहलाई भाग्य कस्तो छ, उसको हजुरबाले के गरे, पिताले के गर्दैछन्, भोलिको अवस्था के हुन्छ भन्ने कुराहरू जानिन्छ। दशम स्थानमा यो व्यक्तिले के गर्छ, केबाट जीवन चल्छ, गुजारा के हो, कार्यक्षेत्र के हो भन्ने कुरा हेरिन्छ। अनि नवम स्थानमा गएर हेर्ने अर्को पनि हजुरबा पनि हेर्ने चलन छ र अर्को कुरो के पनि छ भन्दा साला र जेठानलाई हेर्ने पनि चलन छ। तिनको वृत्ति के हो, तिनीहरूले के काम गर्छ भन्ने कुराहरू पनि हामी नवम स्थानबाट हेर्छौँ। साला जेठान अनि अब यतापट्टि गएर देवर जेठाजु छोरी मान्छेको लागि। उतातिर गएर दशमी स्थानमा पिताले के गर्छ, उसले कामको वृत्तिहरू के गर्छ भन्ने कुराहरू, आय कसरी हुन्छ त एकादशी स्थानबाट, कुन चिजबाट लाभ गराउँछ भन्ने हेरिन्छ। व्यायाममा गएर हामीले खर्च केमा गराउँछ, राम्रो नराम्रो के गर्छ, कुन चिजको खर्च बढी गराउँछ, समयको, धनको, विद्याको, बुद्धिको के को गराउँछ भन्ने कुराहरू व्यायामबाट हेरिन्छ। कोही फोनमा लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो।
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म पोखराबाट दिपेन्द्र।
पोखराबाट दिपेन्द्र। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
ग्रान्ड मदरको बारेमा।
हजुरआमाको बारेमा।
हजुर।
ठिक छ, भन्नुहोस्। जन्ममिति?
1999।
1999।
5 महिना 10 गते।
5 महिना 10 गते। समय भन्नुहोस्।
समय बिहान 10 बजेर 25 मिनट जाँदा।
बिहान 10 बजेर 25 मिनट।
हजुर।
अनि जन्म जिल्ला?
जन्म जिल्ला आमाको यहीँ कास्की नै हो।
कास्की। भन्नुहोस् अनि के थियो जिज्ञासा? हजुरआमाको हेर्दै हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, ल भन्नुहोस्।
हजुरआमाको स्वास्थ्य स्थिति अनि छोरा बुहारीसँगको सम्बन्ध, नाति नातिनासँगको सम्बन्ध सम्पूर्ण बताइदिनु न है।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 1999 सालको जन्म भनेर उहाँले भन्नुभएको छ। 1999को सालको जन्म र बिहान 5 महिना 10 गतेको र बिहानको 10:25 कास्कीको जन्म भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको हजुरआमाको शताभिषा नक्षत्र, शताभिषा नक्षत्र पहिलो चरण गोबाट नाम उठेको छ। शताभिषा नक्षत्र पहिलो चरण गोबाट नाम उठेको छ। राशिमा कुम्भ राशि, लग्नमा तुला लग्न, लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा तृतीयमा चौथामा छैन, पञ्चम स्थानमा गएर उहाँको केतु अनि चन्द्रमा गएर बसेको छ। केतु र चन्द्रमाको योगले चन्द्रग्रहण योग लागू हुन्छ। चन्द्रग्रहण योगले के गर्छ भने विद्याहरूमा बाधा गराउँछ, उहाँको आमालाई रोगी गराउने, उहाँलाई पनि श्वास प्रश्वास सम्बन्धी रक्त सम्बन्धी अलिकति समस्याहरू गराउने कार्यहरू गराउँछ। र सन्तानको बारेमा तपाईँले छोराछोरीको बारेमा भन्नुभयो, अर्थात् तपाईँकै बुवा आमाको बारेमा सोध्नुभयो, उहाँलाई छोराछोरीबाट त्यति सन्तुष्टि दिँदैन। किनकि भन्नु होला भने एउटा एउटा कुराहरूमा चिन्ता नै गराइ नै रहन्छ। नवम स्थानमा बसेको केतु र चन्द्रमाले पेट सम्बन्धीको रोगी पनि गराउँछ। छोराछोरीहरूबाट जुन किसिमको आनन्द खुसी हुने योग चाहिँ उहाँलाई छैन, एउटा एउटा कुराहरूमा चिन्ता गराइरहन्छ। छैटौँमा सप्तममा कुनै पनि ग्रह छैन, अष्टममा गएर शनि बसेको छ। अष्टम स्थानको शनिले के भन्छ भन्दा शतायु जीविता, लामो आयुको गराउँछ, अर्थात् भनौँ 100 वर्षको आयु गराउँछ भनेर भनेको छ। यो एकदम राम्रो छ। शनि अष्टम स्थानमा अलिकति केही पैतृक सम्पत्तिमा थोरै घाँचेको छु गरे पनि लामो आयुको गराउँछ भनेर भनेको छ। यतापट्टि नवम स्थानमा बृहस्पति गएर बसेको छ, भाग्यलाई उच्च गर्न सुख समृद्धिहरू गर्ने। दशम स्थानको शुक्रले पनि त्यस्तै शुभ कार्यहरू गर्ने, धन सम्पन्नताहरू गराउने कार्यहरू गराउँछ। यो सम्बन्धी स्वास्थ्य सम्बन्धीको, त्यसै गरेर तपाईँको फोटोग्राफिक सम्बन्धीको, होमियोप्याथिक सम्बन्धीको कार्यहरूबाट लाभ हुने देखिन्छ। तर एकादशी स्थानमा गएर राहु, शुक्र र मङ्गल गएर बसेको छ। यहाँ मङ्गल र राहुको युक्त हुँदा अङ्गारकारक योग हुन्छ। अङ्गारकारक योग भए पनि एकादशी स्थानको साह्रै राम्रो मानिन्छ। यसले धन सम्पत्ति सुख समृद्धिहरू गराउँछ। यतातिर राहु र सूर्यले सूर्यग्रहण योग हुन्छ। उहाँको पनि आमा बुवाबाट चाहिँ उहाँलाई राम्रो छैन, थिएन, अब अहिलेसम्म त हुनुहुन्न होला। उहाँको बिल्कुलै राम्रो त्यो दिँदैन र सन्तान पक्षमा पनि अलिकति चिन्ता बढी गराउने कार्यहरू गरिदिन्छ। सूर्यग्रहण योगले उहाँको हड्डी सम्बन्धी, श्वास प्रश्वास, रक्त सम्बन्धीको उहाँको समस्या रहन्छ। यसमा अलिकति होसियार गर्नु होला। व्यायाममा गएर बुध गएर बसेको छ, बुधले सुख समृद्धिहरू गराउने कार्यहरू गरिदिन्छ भने। लग्नमा चन्द्रग्रहण योग र तपाईँको सूर्यग्रहण योग दुइटै लागू भएको छ। त्यसैले गर्दा उहाँको पिताको लागि र हड्डी सम्बन्धी, उहाँको आफ्नै हड्डी सम्बन्धीको लागि समस्याहरू गराउँछ। र यता चन्द्रग्रहण योगले श्वास प्रश्वास सम्बन्धी र रक्त सम्बन्धीको समस्याहरू गराउँछ भन्न भनिएको छ। रोगमा यो भयो, साथसाथै सन्तान पक्षबाट अलिकति सन्तुष्टि नहुने, अरू हानि नोक्सानी होइन, सन्तुष्टि हुन दिँदैन। अर्थात् भनौँ यसो गरिदिएको भए हुने, उसो गरिदिएको भए, यसो गरेन उसो गरेन भन्ने कुराहरू रहिरहन्छ। खास त्यति मात्रै। अहिले उहाँ 77 वर्षको हुनुभयो। 80 वर्षसम्म मङ्गलको पालो छ। मङ्गल एकादशी स्थानमा गएर बसेको हुनाले यसले बरु शुभ गराउँछ, सुख समृद्धिहरू गराउने, स्वास्थ्यमा पनि सुधार गर्ने कार्यहरू गरिदिन्छ। चन्द्रमाको पालोभरि अलिकति खराबी थियो, अब चाहिँ सुधार गराउने कार्य लिएर जान्छ। 80 वर्षसम्मको लागि बहुतै राम्रो छ। यतातिर गएर पनि तपाईँको अहिले भ्रामरीको पालो चलेको छ, भ्रामरी सिद्धिएर अब भद्रिकाको पालो लाग्दै लाग्दै गरिरहेको छ, त्यस्तो टेन्सन मान्नुपर्ने छैन। तर एउटा समस्या थोरै चाहिँ के छ भन्दा अपरेसन थोरै गर्नुपर्ने सम्भावित अवस्था जस्तो देखाउँछ। तर अपरेसन अब यो उमेर गइसकेको कारणले अपरेसन त गर्दै गर्दैन।
डाक्टरले अपरेसन गर्ने भनेको सम्भवै छैन, तर केस चाहिँ थोरै अपरेसनको रहन्छ कि जस्तो देखिएको छ। उहाँलाई हड्डी सम्बन्धी र हार्ट सम्बन्धीको प्रब्लमहरू बढी देखिन्छ है। हार्ट सम्बन्धीको समस्याहरू देखिने सम्भावित छ। अलि समय उ गर्नुहोला, तर आयुर्वेदको हिसाबमा भन्ने हो भने त्यति डराउनु पर्ने अवस्था छैन। एउटै शनिले भनेको छ 100 वर्षको आयुर्वेद गराउँछु भनेर भनेको छ, टेन्सन छैन। धन्यवाद। उहाँको बारेमा हामीले जानकारी गराइसक्यौँ। किनकि भन्नुहोला भने कुनै कुनै बेलामा ग्रहहरूले यस्तै कुनै अवरोधहरू सिर्जना गर्छ र समस्याहरू गराउँछ। अब यो वृद्ध अवस्थामा आइसकेपछि ग्रहहरूको शान्ति स्वस्ति गर्नुपर्ने, अरू कुनै पनि त्यस्तो योग देखिएको छैन। पहिले गरेको भए सूर्यग्रहण योग र चन्द्रग्रहण योग उहाँको गर्नुपर्ने हुन्थ्यो, अब पर्दैन। धन्यवाद। हामीले कुण्डलीभित्रमा यस्तै योगहरू देखिन्छन् र जुन योगलाई हामीले बाध्य भएर बताउनु पर्ने हुन्छ। र कतिपय मान्छेहरूको त एउटा के छ भन्दा जीवनलाई यस्तै ग्रहण योगहरूले, सूर्यग्रहण या चन्द्रग्रहण योगले छिटो नै असर गर्छ, एकदम छिटो असर गर्छ र जिन्दगीलाई बर्बादीतिर धकेलिदिन्छ। कुनैको चाहिँ फेरि अन्तिममा गएर अलिकति समस्याहरू पार्छ। जीवनको उत्तरार्धमा भनौँ, र कुनैको सुरुवातमै गर्छ। सुरुवातमै गऱ्यो भने बहुतै खतरा, र कुनै कुनैको मात्रै अन्तिममा गर्छ। यो कुराहरू यहाँलाई जानकारी गराइयो। मैले ऐन कुण्डलीको बारेमा व्याख्या र विश्लेषण यहाँलाई गरेँ, कुन कुन ठाउँबाट के के बोलिन्छ। अब भने फेरि मैले के भन्छु भन्दा 12वटा कुण्डली हुन्छ, 12वटा राशिको कोठा हुन्छ, शिरदेखि पाउसम्म खुट्टासम्म यो कुन कुन ग्रह, कुन कुन ग्रह कुन कुन ठाउँमा बसेको छ भन्ने पनि व्याख्या हुन्छ। यसको साथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म मुलपानीदेखि बोल्दैछु गुरु, काठमाडौँ मुलपानीदेखि गुरु।
कहाँबाट भन्नुभयो? काठमाडौँ मूलपानीबाट।
हजुर।
भन्नुहोस् यहाँले कसको बारेमा हो?
मेरै बारेमा हेर्नु छ गुरु।
हजुर, जन्ममिति भन्नुहोस् त।
2048 साल
2048 साल
जेठ महिना 24 गते शनिबार।
कुन महिना भन्नुभयो?
जेठ महिना 24 गते शनिबार गुरु, 5 बजीतिर।
जेठ। राम्रोसँग बुझिएन,
हजुर।
कुन महिना भन्नुभयो?
जेठ महिना, जेठ वैशाख जेठ महिना 24 गते शनिबार 5 बजीतिर।
जेठ महिना कति गते? 5 बजेतिर, 4:30 5।
हजुर त्यसैतिर।
गते कति भन्नुभयो जेठको?
24 गते गुरु, 24 गते।
24। हजुर। अनि बेलुकाको दिउँसोको हो यो 4:30 बजेको जन्म?
अनि 5 बजीतिर जन्मेको गुरु, बेलुकाको हो।
अनि काठमाडौँकै हो जन्म?
होइन, उदयपुर हो गुरु, उदयपुर।
उदयपुर।
हजुर।
अनि जिज्ञासा के थियो होला?
जिज्ञासा काम के काम गर्दा ठिक हुन्छ गुरु? अब बिजनेस हो कि जागिर खाँदा ठिक हुन्छ कि, अब बिजनेस गऱ्यो भने कस्तो खाले बिजनेस, अब काम गर्दा कस्तो खाले काम, अनि वैदेशिक रोजगार, अनि विवाह कति वर्षमा के कस्तो हो?
अहिले के गरिरहनु भएको छ?
अहिले म सामान्य काम गर्छु गुरु, वर्कसपमा।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद।
हस् गुरु।
हजुर, उहाँको 2048 साल 2 महिना 24 गतेको र साँझको अर्थात् भनौँ दिउँसोको 4 बजेर 30 मिनटको जन्म र उदयपुरको भनेर भन्नुभएको छ। तपाईँको उत्तर साडा नक्षत्र चौथो के उत्तर भाद्र नक्षत्र चौथो चरण यबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र चौथो चरण यबाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि पर्छ। त्यसै गरेर लग्न तुला लग्न। लग्नमा कसै कुनै पनि ग्रह छैन, द्वितीयमा छैन, तृतीय स्थानमा गएर तपाईँको राहु बसेको छ। पराक्रम भावमा बसेको राहुले पराक्रमलाई उच्च गराउँछ भनिन्छ, तर दाजुभाइसँगको सम्बन्ध त्यति राम्रो हुन दिँदैन। चौथो स्थानमा गएर तपाईँको शनि बसेको छ। चौथो स्थानको शनिले भन्न त सुख वृद्धाङ्ग भन्छ, तर पनि चौथो स्थानको शनिले पढाइहरूको लागि चाहिँ तपाईँलाई डिस्टर्ब अनिवार्य गर्छ, पढाइ बिचैमा छुटाउने कार्यहरू गर्छ। तर 7.5 शनि अडैया उल्काले तपाईँलाई केही पनि गर्दैन। यसले भूमि त्यसै गरेर तपाईँको सवारीहरूको लाभ पनि गर्छ। पञ्चम स्थानमा कुनै पनि ग्रह छैन, छैठौँ स्थानमा चन्द्रमा, सप्तम स्थानमा पनि कुनै ग्रह छैन। तपाईँको कुण्डलीमा केमन्त्रीको योग परेको छ। केमन्त्रीको योगले के गर्छ भन्दा जति भए पनि दरिद्री बनाउँछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँले आफ्नो आमालाई बिहान बेलुका खुट्टामा डोगेर आमासँग आशीर्वाद दिनुहोस् र आमासँगको आशीर्वाद नै, आमाको आशीर्वाद नै तपाईँको लागि अहोभाग्य। अथवा तपाईँ आमा हुनुहुन्न, तपाईँको आमा हुनुहुन्न, टाढा हुनुहुन्छ भने कुनै आमा समानकै महिलालाई आमा बनाएर आशीर्वाद लिन पनि सक्नुहुनेछ। त्यस्तै प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा सेतै सेतो पदार्थले चन्द्रमाको पूजा गर्दै जाने, सेतै सेतो पदार्थले पूजा गर्नुहोला चन्द्र उदय भइसकेपछि। अनि चाँदीको बर्तनमा थोरै दुध राखेर चन्द्रमालाई अर्पण गर्नुहोला। घरमा चाँदीको लक्ष्मीको मूर्ति राखेर श्री सूक्त र इन्द्रकीर्ति स्तोत्रको पनि पाठ गर्नुहोला। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा सूर्य बुध गएर बसेको छ, बुधादित्यको छ। अष्टम स्थानको बुधादित्यले के भन्छ भन्दा अर्कालाई सहयोग गर्ने न्युमा आफै गएर फस्छ भन्नु भनेको छ। त्यसैले गर्दा कसलाई सहयोग गर्ने कसलाई नगर्ने यो बारेमा आफूले विचार पुर्याएर मात्रै गर्नुहोला। भाग्य स्थानमा बसेको केतुले भाग्यलाई उच्च गराउँछ, उच्च स्थानमा लैजान्छ भन्छ। दशम स्थानमा शुक्र बृहस्पति र मङ्गल गएर बसेको छ, जसले गर्दाखेरि तपाईँको सुख समृद्धिहरू गराउने यता स्वास्थ्य विभाग, स्वास्थ्य सम्बन्धीको कार्य, होटल व्यवसाय अनि फोटोग्राफीको कार्यहरू, महिलाका सौन्दर्यका संसाधनका वस्तुहरूको व्यापार बिजनेसहरूबाट तपाईँलाई राम्रो हुन्छ। त्यसै गरेर यतापट्टि बृहस्पति गएर बसेको छ। बृहस्पतिले शिक्षक बन्नु, वकिल बन्नु, न्यायाधीश बन्नु, सल्लाहकार बन्नु, यो पनि कार्य गराउँछ। तर विशेष गरेर तपाईँको चौथो स्थानमा के दशम स्थानमा जुन गएर बसेको बृहस्पति छ, यसले तपाईँले कपडाको स्टोर गर्नुहोस् अनि तपाईँलाई पर्याप्त मात्रामा सम्पन्न गराउँछ। तपाईँले अरूतिर भन्दा पनि कतैतिर हात नहाल्नुहोस्, कपडाको स्टोर सम्बन्धीको कार्य गर्नुहोस्। दशम स्थानको मङ्गलले पुलिसमा, आर्मीमा, सेनामा जागिर खानु, त्यस्तै ब्रिगेड सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। दशम स्थानको चन्द्रमा नीचमा छ के मङ्गल, त्यसैले गर्दा तपाईँले बृहस्पतिकै सामानको कार्यहरू गर्नुपर्ने हुन्छ। तपाईँको ब्याङ्किङ म्यानेजर बनाउनु भन्छ कि ब्याङ्कतिर जानु पर्यो, कि सल्लाहकार बन्नु पर्यो, कि कपडाको स्टोर गर्नु पर्यो, त्यसबाट लाभ हुन्छ। 11मा कुनै पनि ग्रह छैन, व्यायाममा पनि छैन। तपाईँको ग्रहको परिस्थिति अहिले हेर्ने हो भने 28 वर्षको हुनुहुन्छ। 28 वर्ष 8 महिनाको लागि तपाईँको अलिकति समस्या छ। 24 वर्षदेखि 28 वर्षसम्म तपाईँको केतुको पालो छ। यसले गर्दाखेरि बढी बढी घुमन्ते गराउँछ भन्नुभयो। पढाइ बिचमा छोड्ने योग पनि छ, पढाइ नछोड्नु भएको भए बढी राम्रो हुन्थ्यो। ब्याङ्किङ सम्बन्धीको पढेको भए, अडिटर एकाउन्टेन्ट सम्बन्धीको पढाइ तपाईँको लागि बहुतै राम्रो हुन्थ्यो। यतातिर गएर तपाईँको अहिले 26 वर्ष 28 26 वर्षसम्म तपाईँको सङ्कटाको पालो थियो। अहिले 27मा मङ्गला पिङ्गलाको पालो छ। पिङ्गलाले आफन्तहरूमा अलिकति बैरभाव गराउने कार्यहरू गरिदिन्छ, तर पनि तपाईँको 28 वर्ष 8 महिना कटिसकेपछि तपाईँको बल्ल दिन सुरुवात हुन्छ। जुनसुकै कार्यहरू गर्दाखेरि त्यतिखेर सफल गर्ने कार्य गर्छ। र तपाईँले सोध्नुभयो मलाई कृषिबाट हुन्छ कि हुँदैन, तपाईँलाई कृषि फापसिद्ध छैन, कृषि सम्बन्धीको कार्य बिल्कुल हुँदैन। अनि पानीजन्य तरल पदार्थहरूको कामबाट पनि तपाईँलाई फाइदा गर्नुहुँदैन। तपाईँलाई साह्रै सफल र सब गराउने भनेको कपडाको स्टोरवाला अर्थात् कपडाको व्यापार बिजनेसहरूबाट राम्रो गराउने कार्य गर्नुहोस्। यतैतिर लाग्नुभयो भने तपाईँको बहुतै राम्रो हुने देखिएको छ। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ। किन के भन्नु होला भने कर्मस्थानमा जुन ग्रहहरू बसेको छ त्यही रीतिमा गयो भने राम्रो हुन्छ। यदि गएन भने एउटाबाट अर्को, अर्कोभन्दा अर्को, अर्कोभन्दा अर्को, अर्कोभन्दा अर्को यसो चेन्ज गरिरहनु पर्ने हुन्छ र स्थिर अवस्था कहिले पनि रहँदैन, अस्थिरता बढी बनाउँछ। र अस्थिरता हुँदै हुँदै जाँदै जाँदै गर्दाखेरि के हुन्छ भन्दा अन्तिममा गएर जब धेरैवटा पछाडि एउटामा त पुग्ला, हात त पुग्ला, धेरैवटा गर्दा गर्दा गरिसकेपछि एउटा त केही न केही त पुग्न जान्छ। तर पनि के हुन्छ भन्दा समय गइसकेको हुन्छ। भनिन्छ नि, उदाहरणको लागि पहिला युवा हुँदाखेरि मकै खाँदैन, भटमास खाँदैन, जब दाँत फुक्लिसकेपछि भटमासको र मकैको स्वाद थाहा पाउँछ, के काम लाग्यो? अर्को कुरो भनिन्छ मिठो छ रे तर मुखमा घाउ लागेको छ, घाउ आएको छ। अब त्यो घाउले गर्दाखेरि मुखमा निल्नै मिल्दैन, अनि त्यो अगाडि राखेर मात्रै के फाइदा? त्यसैले गर्दा हामीले के गर्नु पर्यो भने कुनै पनि कार्यहरू समयमै गर्नुपर्ने हुन्छ। त्यो समयमा गर्नको लागि कतिपय व्यक्तिहरूमा के हुन्छ त भन्दा विविध ग्रहहरूले छेकिदिइरहेको हुन्छ, समस्याहरू आइरहेको हुन्छ, गर्दा गर्दै पनि असफलता भइरहेको हुन्छ। त्यस्तो अवस्थामा एउटै उपाय हो कुण्डलीहरूको परीक्षण गर्ने।
र कार्यहरूमा लाग्ने, त्यसले गर्दाखेरि जीवनलाई साह्रै राम्रो बनाउँछ। कसैले कसैलाई हेराउँदै नहेराइकन त्यत्तिकै आफ्नै तरिकाले भए हुन्छ नभए हुँदैन भनेर गरेर गएको कार्यहरूले पनि कसैलाई राम्रो हुन्छ, मिलिदिन्छ, सफल हुन्छ, उसलाई हेराइरहनु पर्ने आवश्यकता पनि छैन। त्यो एकाध दुईमा हुने हो, सबैलाई यो लागू हुँदैन। अनि अर्को कुरो लगभग लगभग उस्तै उस्तै कार्यहरूमा गर्दाखेरि केही सफलता गराउँछ, तर त्यसले दिने नै कुराहरू चाहिँ कति अंशमा के दिने हो, कति अंशमा के दिने हो भन्ने कुराहरू चाहिँ बुझ्न सकिँदैन। यसलाई पनि विभक्त गरेर अनि यो नै कार्य गर्दाखेरि अझ सफल हुन्छ भन्ने कुराहरू चाहिँ त्यसरी निर्धारण गर्ने। जस्तै बृहस्पति दशमी स्थानमा बस्दा टिचर हुन्छ, वकिल बन्छ, न्यायाधीश बन्छ, सल्लाहकार बन्छ। यदि बुध राम्रो ठाउँमा गएर बसेको रहन्छ भने बाणी नै आएको रहनेछ भने कसरी वकिल बन्नु? बाणीमा कमजोर रहेछ भने वकिल त बनेन। दशमी स्थानमा एउटै ग्रह हुने बित्तिकै वकिल बनाउने होइन, अरू ग्रहले पनि सपोर्ट गर्नु। दशमी स्थानमा तपाईँको शनि घर बसेको छ, उद्योगपति बनाउँछ भनेर भन्छ, तर धनै स्थानमा पापी ग्रह बसेको रहेछ भने के हुन्छ? उद्योगपति त बनाउँछ, उद्योग त गर्छ, के को भन्दा सरसफाइ गर्छ, त्यसको कुनै अर्थ हुँदैन। त्यसैले गर्दा कुण्डलीमा विस्तृत तरिकाले परीक्षण हुनैपर्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो।
हेलो।
हेलो, कहाँदेखि हुनुहुन्छ?
पोखराबाट कल्पना।
भन्नुहोस् यहाँले कसको बारेमा हो?
मेरै बारेमा हो।
जन्ममिति भन्नुहोस् त।
2048 साल
हजुर, कुन महिना?
12 महिना
कति गते?
6 गते,
6 गते। समय भन्नुहोस्।
समय 4:21 जाँदा।
4:21। यो बेलुकाको हो?
कास्की नै हो।
बेलुकी हो कि बिहानको?
राति 4:21 जाँदा,
उज्यालो हुने बेलामा?
राति नै हो।
त तपाईँको यो 6 गते भन्नुभएको जुन छ नि, 6 गते लाग्ने चाहिँ 4 बजे बिहानको,
हेलो। समय राति 4:21 जाँदा हो।
रात्रिको?
हजुर।
अनि यो त त्यसो भए 5 गतेको पऱ्यो। अनि भन्नुहोस् कास्कीको जन्म?
हेलो।
भन्नुहोस्, जिज्ञासा के थियो होला?
वैवाहिक जीवन कस्तो रहन्छ र सन्तान कहिले छ र माइतीसँग र घर परिवारसँगको सम्बन्ध कस्तो छ र स्वास्थ्य र रोजगार।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिले फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2048 साल 12 महिना 6 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ, बिहानको 4 बजेको भनेर हामीलाई समय टिपाउनु भएको छ। उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको, उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम उठेको छ। राशिमा तपाईँको कन्या राशि पर्छ, त्यसै गरेर लग्न मकर लग्न। लग्नमा गएर तपाईँको शनि अनि मङ्गल गएर बसेको छ। शनि र मङ्गलको योगले महाअग्नि योग हुन्छ। महाअग्नि योगले दुर्घटना बढी बनाउने कार्य गर्छ। लग्नमा बसेको मङ्गल र शनिले फेरि के गर्छ भन्दा रक्त सम्बन्धी, मुख सम्बन्धी, दाँत मुख सम्बन्धीको समस्याहरू गराउँछ भनिएको पनि छ। यस्ता व्यक्तिलाई प्रेसर हाई या लो हुने गरेको गर्छ। अनि अर्को कुरो लग्नमा बसेको माङ्गल्यले माङ्गलिक योग छ। अब तपाईँले सोध्नुभयो पति पत्नी बिचको के सम्बन्ध छ, राम्रो हुन्छ कि हुँदैन श्रीमान श्रीमतीमा भनेर भन्नुभयो। तपाईँको माङ्गलिक मिलान गरेर गर्नुभएको भने एकदम मिलान हुन्छ, राम्रो हुन्छ। माङ्गलिक मिलान गरेको छैन भने हुँदैन। अब यसले के गर्छ भन्दा छोड्ने, हिँड्ने, मर्नेसम्म पनि गराउँछ माङ्गलिक योगले। त्यसैले गर्दा तपाईँको माङ्गलिक मिलान गरेर गर्नुभएको छ बिहे या पूर्ण तरिकाले माङ्गलिकलाई शान्त गराएर गर्नुभएको छ भने घर परिवार राम्रो हुन्छ, श्रीमानसँगको सम्बन्ध राम्रो हुन्छ। यदि तपाईँले मेरो यो चाहिँ ग्रहलाई कन्ट्रोल गराउनु भएको छैन भने तपाईँले कस्तो छ भनेर सोध्ने बित्तिकै राम्रो छैन। द्वितीय स्थानमा शुक्र गएर बसेको छ, शुक्रले सुख समृद्धिहरू गराउन कमाइहरूको लागि राम्रो गराउँछ।
तृतीय स्थानमा सूर्य बुध गएर बसेको छ, बुधादित्य योग। बुधादित्य योगले के गर्छ भन्दा डाक्टर बनाउने र आफ्नो योग्यता अनुसारको कार्य तपाईँलाई दिन्छ, सरकारी जागिर पनि दिन्छ। र भनिन्छ तृतीय स्थानमा बसेको यो बुधादित्य योगले के गर्छ भन्दा भाग्योदयका अनेकौँ अवसरहरू प्राप्त भइरहन्छ। भाग्योदयका अनेकौँ अवसरहरू प्राप्त हुन्छ, त्यो प्राप्त भएको अवसरलाई तपाईँले लिनु पर्यो। चौथो स्थानमा कुनै पनि ग्रह छैन, पञ्चम स्थानमा गएर पनि कुनै पनि ग्रह बसेको छैन। सन्तानको लागि समस्याहरूको योग देखेको छैन। तपाईँको छोरा एउटै मात्रै देखाउँछ, तपाईँको दुईवटा जन्मियो भने पनि रहने भनेको एउटै मात्रै हो। छैटौँ स्थानमा गएर केतु बसेको छ, शत्रुलाई नाश गर्ने कार्य गर्छ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गुरु बृहस्पति गएर बसेको छ। अष्टम स्थानको बृहस्पतिले पैतृक सम्पत्तिमा नोक्सान गराउँछ र बाणीमा पनि अलिकति के छ भन्दा पूर्णता हुन दिँदैन भन्न भन्छ। त्यसैले गर्दा तपाईँको छोरी मान्छेको लागि अझै बृहस्पति अष्टम स्थानमा भएको बढी घात गराउँछ। यसले के पनि गराउँछ भन्दा एक त माङ्गलिक भएर पनि तपाईँलाई अलिकति समस्या छ, परिवारभित्रमा अमेर गराउने र आफूले राम्रो कुराहरू गर्दाखेरि पनि अरूले त्यति चित्त नबुझाउने र जति गर्दै पनि नहुने जस्तो गराउँछ भनौँ भने। त्यसैले गर्दा तपाईँको 10 क्यारेटको पुष्पराज बिहिबार पार दायाँ हातको चोरी औँलामा धारणा गर्नुहोस्। बृहस्पतिको 16,000 जप स्वस्ति शान्ति गरेर। भाग्य स्थानमा गएर चन्द्रमा बसेको छ, चन्द्रमाले सुख समृद्धि गराउँछ। दशम स्थानमा कुनै पनि ग्रह छैन, 11मा छैन, 12मा गएर तपाईँको राहु बसेको छ। व्यावेशको राहुले अलिकति के गर्छ, धन सम्पत्तिहरूको खर्च गराउने, विद्या बुद्धिहरूको खर्च गराउने, ढिला सुस्ती बढी गर्ने कार्यहरू गर्छ भनेर भनेको छ। यसलाई शान्ति गराइ हाल्नुपर्ने अवस्था छ। र यतातिर गएर तपाईँको अहिले 28 वर्षको हुनुभयो, तपाईँको बृहस्पतिको पालो चलेको छ। ल अब बृहस्पतिले के गर्छ, सुख समृद्धि वैभवहरू गर्नुपर्ने, छोरो जन्मिने, घर किन्ने, जग्गा किन्ने, प्रमोसन गर्ने, जागिर पाउने भन्नु भने। अब रह्यो कुरा अष्टम स्थानमा गएर बसेको छ, यसले गर्ने त त्यही हो। अष्टम स्थानमा गएर बसेको छ बृहस्पति। अष्टम स्थानमा गएर बस्दाखेरि के छ भन्दा होसियार गर्ने भने राजालाई पनि राज्य त्याग गराइदिन्छ भनेर भनेको छ। तपाईँ हामीलाई पनि यस्तै केही गराउन सक्छ। स्थान अर्थात् आफूले भोग चलन गरिरहेका चिजहरू के हुन्छ, छोड्नुपर्ने अवस्था आएको छ। त्यसैले बृहस्पतिलाई राम्रोसँग मैले अघि नै भनिहालेँ, पुष्पराज लगाएर अगाडि बढ्नु होला। पहिलासम्म राहुको पालो थियो, राहुको पालोमा त्यति राम्रो अवस्था थिएन। अब बृहस्पतिले राम्रो त गराउँछ, तर यसले के गर्छ भन्दा अवरोध सिर्जना गर्ने भएको हुनाले यसलाई तुरुन्तै तपाईँले पुष्पराज लगाएर अगाडि बढ्नुहोस्। आफ्नो कुल देवतालाई राम्रोसँग मान्नुभयो भने बृहस्पतिले राम्रो फल दिन्छ, शुभ हुन्छ। उतातिर 28 वर्ष भने तपाईँको 30 वर्षसम्म भद्रिकाको पालो छ, भद्रम कार्य भद्र हुनै नसुने कार्यहरू पनि हुन्छ, सुख समृद्धिहरू पनि गराउँछ भन्नुभएको छ। ग्रह योग तपाईँको बहुतै राम्रो छ। तपाईँले अलिकति अगाडि बढ्नु, पुष्पराज लगाएर अगाडि बढ्नु होला। र अर्को एउटा नितान्त तपाईँले आवश्यक मैले भन्छु के त भन्दा तपाईँको दुर्घटना योग एकदमै बढी छ। त्यसैले गर्दा हनुमान चालिसा शनिबार या मङ्गलबारबाट सुरुवात गरेर हनुमान चालिसाको नित्य निरन्तर पाठ गर्नुहोला। यसरी तपाईँले पाठ गर्नुभयो भने तपाईँका अवरोधहरू सबै हटेर जान्छ र सुख समृद्धिहरू गर्ने पनि कार्यहरू गर्छ। र बृहस्पतिको पालामा तपाईँको हनुमानको पाठ गर्दाखेरि अझै उत्तम पनि हुन्छ, किन भन्दा बृहस्पतिलाई वायुकारक ग्रह पनि मानिन्छ। सरी, त्यसैले यो ग्रहलाई मानेर अगाडि जाँदाखेरि तपाईँको लागि शुभ हुनेछ। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ। किन के भन्नु होला भने ग्रहहरूले एउटा एउटा अप्ठ्यारो गरिरहेको हुन्छ, ती अप्ठ्याराहरूलाई हामीले समयमा शान्ति स्वस्ति गरेर अगाडि बढेको खण्डमा हामीलाई आउँदा समयहरूले साथ गर्छ र हामी अगाडि बढ्न पनि सक्छौँ। यदि गरिएन भने सानो कुराले नै अवरोध गर्छ। उही भनिन्छ नि, यत्रो शरीरमा सानो एउटा काँडो भिज्यो भने जुन काँडोले एकदम सबै शरीरको लागि दुःख दिन्छ, दुख्छ। अनि भनिन्छ त्यो काँडोलाई छोडिदिई गयो भने पछि गएर त्यसले खिल भन्ने निकालिदिन्छ, जुनले झन् पीडा गराउँछ। अर्को कुरो पाकिदियो, त्यो काँडोको कारणले गर्दा कुनै बिसाइदियो भने झन् ठुलो पनि हुन्छ र त्यसलाई वास्तै नगरिकन बस्दै गयो अलिकति समय अझै पनि मतलब गरेन भने पछि गएर क्यान्सर पनि हुनसक्छ। त्यसैले गर्दा हामीले समयमै होसियारी अपनाउनुपर्छ, होसियारी गर्नुपर्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
ए
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म दाङदेखि।
दाङदेखि। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
बुढाको बारेमा।
ठिक छ, जन्ममिति भन्नुहोस् त।
2038 साल असोज 13 गते,
हजुर, असोजको 13 गते। समय भन्नुहोस्।
समय बेलुका 4 बजे।
बेलुकी 4 बजी। अनि जन्म जिल्ला?
हजुर हजुर।
जन्म जिल्ला
जन्म जिल्ला सल्यान।
सल्यान।
हजुर।
अनि जिज्ञासा के थियो?
उहाँको बाहिरको लागि राम्रो छ कि नेपालमा कृषिको लागि राम्रो छ? अनि सन्तानको सुख अनि सन्तान कति हुन्छ अनि पति पत्नी बिचको सम्बन्ध यति
अहिले के कृषि सम्बन्धीको कार्य गरिरहनु भएको छ?
नै छैन, कस्तो हुन्छ भनेर सोधेको।
ए, के हुन्छ भन्न बुझ्न मात्रै खोज्नु भएको?
हजुर
ठिक छ, ठिक छ। के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ।
हजुर।
अहिलेलाई फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। धन्यवाद।
हजुर।
हजुर, उहाँको 2038 सालको जन्म भन्नुभएको छ। उहाँको 2038 साल 6 महिना 13 गतेको र बेलुकीको 4 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ र सल्यानको। उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको चित्रा नक्षत्र द्वितीय चरण पूर्वबाट नाम उठेको छ। चित्रा नक्षत्र द्वितीय चरण पूर्वबाट नाम उठेको छ। राशिमा कन्या राशि, त्यसै गरेर लग्न कुम्भ लग्न। लग्नमा कुनै पनि ग्रह छैन। द्वितीयमा, तृतीयमा, चौथामा, पाँचौँमा पनि कुनै ग्रह छैन। छैटौँ स्थानमा गएर राहु बसेको छ। त्यस्तै गरेर व्यायाममा गएर केतु बसेको छ। तपाईँको श्रीमानको कुण्डलीमा काला सर्पयोग भन्ने परेको छ। यो पहिलो सर्वप्रथम काला सर्पयोगको शान्ति गर्नुहोला। काला सर्पयोगले ज्वारीलाल नेहरू, सद्दाम हुसेन, रणबहादुर शाह र बहादुर शाह जस्तो गराइदिन्छ भनेर भनेको छ। कुनै बेला सम्पत्ति व्यापक सम्पन्न गराउँछ, कुनै बेला भयभरको सम्पूर्ण हानि नोक्सान गराउँछ। सर्वप्रथम कालो सर्पयोगको, काला सर्पयोग भनेको शान्ति गर्नुहोला। अर्को कुरो यहाँले सोध्नुभयो सन्तान कतिवटा हुन्छन् होला भने, अब सन्तान तपाईँको एकै सन्तान, एउटै छोरा हुने योग देखिएको छ। अब अर्को कुरो यतातिर गएर के छ भन्नु होला भने या एउटै गराउँछ या तिनवटा चारवटा पनि गराउँछ पनि भनेको छ। अब स्पष्ट भन्नुपर्दाखेरि हामी ज्योतिषले पनि हारिसकेका छ अहिले। सन्तान कतिवटा हुन्छ भन्ने बित्तिकै एउटा सन्तान हुने बित्तिकै चारवटा हुने रहेछ भने एउटा सन्तान हुने बित्तिकै ढोका डाङडुङ बन्द गरिहाल्छन् भने कसरी हुनु? ढोका खुल्ला भए पो अनि त्यहाँबाट सन्तान यतिवटा हुन्छ भन्ने, ढोकै बन्द गरेपछि सन्तान कतिवटा हुन्छ? यो योग पनि छ। त्यसैले गर्दाखेरि हामीहरूलाई पनि समस्या छ। र तपाईँको सन्तानको चाहिँ विशेष गरेर 1 3 1 3 मात्रै भन्छ, तर विशेष गरेर हुने नै भन्न भनेको चाहिँ तपाईँको पूर्ण योग र राम्रो योग भनेको तपाईँको एकै सन्तान हो। छैटौँ स्थानमा गएर उहाँको मङ्गल अनि राहु बसेको छ। मङ्गल र राहुले अङ्गाराकारक योग हुन्छ। अङ्गाराकारक योगले चाहिँ ऋणी गराउँछ भनेर भनेको छ। माउरीसँगको सम्बन्ध त्यति राम्रो हुँदैन र मामाकै शत्रुसँग मिलेर मामालाई खराबी गराउने कार्यहरू गराउँछ भन्ने पनि योग छ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा शनि, बृहस्पति, चन्द्रमा र सूर्य गएर बसेको छ। यो चतुस्सागरी योग छ। चतुस्सागरी योगले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। तर पनि के छ भन्नु होला भने अष्टम स्थानमा बसेको शनिले लामो आयुको गराउँछ, शतायु जीवित 100 वर्षको गराउँछ भन्ने भनेको छ। अरू कुरो शनि र चन्द्रमाको योगले विषधारी योग हुन्छ। विषधारी योगले अरूले पोइजन खुवाइदिने, विष खुवाइदिने या आफैले खाने पनि गराउन सक्छ। अर्को कुरो यहाँ भनिन्छ चन्द्रमा र सूर्य गएर बस्दाखेरि तपाईँको श्रीमानको औँसी तिथिको योग लागु भयो। औँसी तिथिको योगले माता पिताको लागि बहुतै कष्ट गराउँछ, पीडा गराउँछ। अनि अर्को के गर्छ त भन्दा माताको लागि खतरा गर्ने भयो भने तपाईँको सुख हुँदैन, भूमिहरूको सवारीहरूको सुख हुन दिँदैन। र पिताको लागि खराबी गर्ने हो भने कार्यस्थानमा राम्रो गर्दैन, यो पनि बुझ्नुपर्छ। र त्यसैले गर्दा तपाईँको अर्कोतिर गएर बृहस्पति र चन्द्रमा बस्दा गजकेशरी योग, गजकेशरीले साह्रै शुभ गराउँछ। र यता चन्द्रमा र सूर्य हुँदाखेरि के शनि र सूर्य हुँदा पितासँग वैचारिक द्वन्द्व पनि गराउँछ भनेर भनेको छ। औँसी तिथिको योगलाई पनि शान्ति गर्नुहोला। कालासर्प, अङ्गाराकारक योग र औँसी तिथिको योग अनिवार्य शान्ति गर्नुहोला। नवम स्थानमा शुक्र बुध गएर बसेको भाग्यलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ भनेको छ। तर कुनै पनि असहाय बालबच्चा, बाल सङ्गठनहरूमा उहाँको हातबाट सहयोग गराउनु हुँदैन। दशममा कुनै पनि ग्रह छैन, 11मा छैन, 12औँ स्थानमा गएर केतु बसेको छ। 12औँ स्थानको केतुले दौडधुप बढी गर्ने कार्यहरू गराउँछ।
अब रहेको कुरा 38 वर्षको उहाँ हुनुभएको, 40 वर्षसम्म शनिको पालो छ। शनि अष्टम स्थानमा गएर बसेको हुनाले शनिले अलिकति दुःख दिइरहन्छ, बन्धन गराउँछ, ऋणी गराउँछ, घरदेखि टाढा रहनुपर्छ, विदेशको यात्राहरू गराउँछ भनेर भनेको छ। यो 40 वर्षसम्मलाई विदेशको यात्राहरू गराउने कार्यहरू गरिदिन्छ। यतातिर गएर अब चाहिँ धान्यको पालो आउँदैछ, तर पनि बृहस्पति अष्टम स्थानमा चाहिँ गएर बसेको छ। तपाईँको विधिपूर्वक ग्रहलाई शान्त गराएर अनि भूमि सम्बन्धीको कार्यहरू गर्नु, त्यसै गरेर तपाईँको इलेक्ट्रोनिक सम्बन्धीको कम्प्युटर, टिभी अनि इलेक्ट्रोनिक बत्ती तारहरूको आदि इत्यादिको कार्यहरू गर्नुभयो भने उहाँलाई धेरै सफल हुन्छ। कृषि जुन भन्नुभयो, कृषिबाट काम छैन। इलेक्ट्रोनिक सम्बन्धीको अनि जेल सम्बन्धीको कार्यहरूबाट उहाँलाई लाभ हुन्छ। सरसफाइको सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। यसको लागि चाहिँ तपाईँले यो तीनवटा ग्रहको कालसर्प योग, अङ्गारकारक योग, चन्द्रग्रहण योग अर्थात् भनौँ औँसी तिथिको योग, यसलाई राम्रोसँग शान्ति गरेर अगाडि बढ्नुभयो। र उता शनिलाई पनि शान्ति गर्नुपर्ने छ, शनिको पनि 23,000 जप सोची शान्ति गरेर अगाडि बढ्नुभयो भने अझै राम्रो। बल्ल 40 वर्ष पुगेर 41 लागिसकेपछि अनि उहाँको आस्ते आस्ते केही सुधारको योग चाहिँ लागू भएको छ। त्यसभन्दा अगाडि चाहिँ यो ग्रहहरूले त्यति राम्रो दिएको छैन। धन्यवाद हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ। किन भन्दा अलिकति ग्रहहरूको बढी खराब भएका व्यक्तिहरूलाई के भन्न पनि चाहन्छु भने समयमै यहाँहरूले थाहा पाइसकेपछि राम्रोसँग विधिपूर्वक अनुष्ठानपूर्वक त्यसलाई शान्ति गराउनु होला। राम्रोसँग तपाईँहरूले शान्ति गर्नुभयो भने जति नराम्रो ग्रहहरू पनि कन्ट्रोलमा आउँछ, अरू सबै कुराहरूमा कन्ट्रोल हुन्छ। एउटा राम्रो गरिदिने मान्छेले पनि जति राम्रो गरे पनि कन्ट्रोलै गराउन नसक्ने भनेको, नमिल्ने र गर्न नसक्ने भनेको मृत्युलाई मात्रै टाल्न सक्दैन। नत्र अरू ग्रहहरूको लागि जुन तपाईँलाई दुःख दिने समस्याहरू, घानी, नोक्सानी, दुर्घटना आदि इत्यादि चिजहरूबाट बच्नको लागि राम्रोसँग गरिदियो भने बचाउन सकिन्छ। विधिपूर्वक गरिदिनु पर्यो। आउने विभिन्न बाधाहरूलाई कन्ट्रोल गराउन सकिन्छ। एउटा सक्दै नसक्ने भनेको मैले अघि नै भने मृत्युलाई रोक्न चाहिँ सक्दैन। त्यो योग जुटेको छ भने। तर त्यस्ता योगहरू छैन भने अरू ग्रहहरूको लागि सामान्यभन्दा जप स्वस्ति शान्ति जुन गर्नु भनेर भनिन्छ त्यो गर्ने बित्तिकै परिस्थिति के हुन्छ त, सुधारमा गइहाल्छ। निचभन्दा निच ग्रहहरू धेरै बस्यो भने पनि त्यसलाई सफल बनाउन पनि सकिन्छ, उच्चमा ल्याउन पनि सकिन्छ, उच्च फल दिने गराउन सकिन्छ। साह्रै उच्च भएर असर गरेको रहेछ भने त्यसलाई निच बनाएर पनि कार्य गर्न सकिन्छ। उही भनिन्छ नि, यदि अन्धकार कतै कुनै ठाउँमा धेरै अन्धकार छ, उज्यालो बनाउनु पर्यो भने हामीले के गर्छौँ? त्यहाँ बत्तीको उज्यालो पुर्याउनु छ भने कुनै मिरर अर्थात् ऐना राखेर त्यतापट्टि प्रकाशलाई परावर्तन गराएर पनि उज्यालो लिन सकिन्छ। त्यस्तै अहिलेको आधुनिक युगमा विभिन्न पारदर्शी चिजहरूलाई राखेर पनि बाहिरको प्रकाशभित्र छिराएर पनि देखाउन सकिन्छ। ग्रहहरू पनि त्यस्तै हो। हामीले यिनै कुराहरूलाई जानकारी गराउने जमर्को गर्छौँ, प्रयास गर्छौँ यहाँहरूकै भलाइको लागि। अनि सानो सानो कुराहरूले हामीले के गर्छौँ भन्दा महत्त्व दिँदैनौँ, जसको परिणामहरू अलिक खराब हुन्छ। हामीले त्यो चिज चाहिँ प्राप्त गर्नैपर्छ, महत्त्वको साथ यी कार्यहरू गर्नुपर्छ। कुनै पनि कार्यहरू गर्दा लगनशील हुनु पर्यो, मेहनती हुनु पर्यो, धैर्य रहेर गर्नु पर्यो, अनि सफल हुन्छ। हामी धैर्य हुन पनि सक्दैनौँ, कार्य गर्न पनि चाहँदैनौँ, आलसी हुन्छौँ। अनि कतिपय ग्रहहरूको लागि गर्नु भन्दाखेरि ओहो यो गरेर के होला, के हुन्छ भन्ने कुरा अविश्वास राख्छौँ।
अरू कुरो गर्न लगायो भने पनि के छ भन्नु होला भने राम्रोसँग गरिदिने पनि गरिदिँदैन, अनि त्यसको परिणाम आफूलाई नराम्रो धोका पर्छ। धोका परिसकेपछि गराएको हो तर भएन, यस्तो कति गर्ने भन्ने कुराहरू पनि आउँछ। स्वाभाविक कुरा हो त्यो, तपाईँहरूले भन्नुपर्ने कुराहरू चाहिँ स्वाभाविक हो। किनकि भन्नु होला भने यदि गर्ने मान्छेले गल्ती गरिदिनाले आफूलाई समस्याहरू पऱ्यो भने जति गर्दा नि हुँदैन, गर्न त गराउन लगाएको, यहाँ लगाएँ त्यहाँ लगाएँ उहाँ लगाएँ तर त्यो नहुनुको कारण पनि के छ भन्दा कमजोरीको कारण हो। जो व्यक्ति गरिदिनुहुन्छ उहाँहरूले ग्रहहरूको अनुष्ठान गरेको हुनु पर्यो। अनुष्ठान नगरिकन त्यसै गरेको कारणले पूर्ण हुँदैन। अनि कुनै किताबहरू किताब पढ्न मात्रै जानेको भएर हुँदैन, त्यसका विधिहरू हुन्छन्, त्यसका शैलीहरू हुन्छन्, त्यसमा समर्पणहरू हुन्छन्। विविध चिजहरू मिलिसकेपछि मात्रै अनि त्यो पाठ गरेको अर्थ रहन्छ, नत्र भने अर्थ रहँदैन। अन्यथा भाव नलागोस्। जस्तै कुनै एउटा महिला या पुरुषले भनौँ, अर्थात् गाउँको महिला पुरुषहरूले कसैले घाँस काट्न जाँदा, मल बोक्न जाँदा, अर्थात् चाहिँ भनौँ वस्तु चराउन जाँदाखेरि डाँडामा बसेर गीत भने जस्तो तरिकाले के पनि हुँदैन। त्यही गीतलाई कुनै एउटा सर्जनले के गर्छ, साधकले अर्थात् भनौँ एउटा कलाकार अर्थात् भनौँ गायककारले के गर्छ, अति मन लाएर गाउँछ, त्यसभित्र भिज्छ, त्यही नै कति मिठो हुन्छ राग, कति मिठो स्वरहरू निस्किन्छ। त्यही चिज हाम्रो डाँडा पाखामा के हुन्छ भन्दा त्यही चिज शब्द संयोजनमा राम्रो हुँदैन। त्यसै यो ग्रहहरूको पनि त्यस्तै त्यस्तै हो। किन भन्दा जो साधक छन्, जो सक्षम छन्, जुनले बुझेका छन्, यस्ता गुरुहरूले गरेको कार्यहरू भनेको सफल हुन्छ, नत्र हुँदैन। हामीले बुझ्ने गरेका छौँ कि एउटा सामान्य चण्डीपाठ गराउने, राम्रो चण्डीपाठ गराउने बुझिएको गुरुहरूलाई र उसले विधिवत तरिकाले गरिदिने गुरुलाई लाग्यो भने तपाईँका जुनसुकै काम पनि पूर्ण हुन्छ। तर कतिपयले चाहिँ लगायो भने के छ भन्दा जान्दै नजानेको मान्छेले गर्न लगायो भने फाइदाको बदला बेफाइदा हुन्छ। यिनै कुराहरूको हामीले जानकारी गराउँदैछौँ, गराइरहेका छौँ। भोलि पनि यिनै कुराहरूको, यस्तै कुराहरूको जानकारी गराउनेछौँ। आजको लागि पनि हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भनेर हाम्रो प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि पनि हामी यो कुण्डली विज्ञानबाट बिदा हुन्छौँ। त्यसभन्दा अगाडि यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षमा बुझ्न चाहनुहुन्छ भने 98 512 24 764, 98 512 24 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नु नै हुनेछ भन्दै आजको लागि भने म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।